म चाहिँ अहिले घर आएको छु। पौलाहरू फेरिरहेको छ। आज आएको। हिजो चाहिँ एकदमै ताण्डव मचाएको थियो है। यो लो प्रेसर बेल्ट भएर चाहिँ एकदम हुरिक्यान जस्तो नै आएको थियो होइन, एकदम स्टर्म होइन, धेरै त्यो हावाहुरीले चाहिँ यो दार्जिलिङ पहाडमा मात्रै नभएर धेरै ठाउँहरूमा चाहिँ विनाश गरेको छ। कति ठाउँ त जनधनको क्षति, धनको क्षति त धेरै छ, जनको चाहिँ थाहा भएन होइन, र पनि भयो होला भन्ने चाहिँ त्यो एउटा आकलन छ। यस्तै हो, यो प्राकृतिक प्रकोपको अगाडि हामी केही गर्न सक्दैनौँ होइन, यसलाई हामीले रोकथाम पनि गर्न सक्दैनौँ। यो एउटा प्राकृतिक आपदा होइन, यो विपदाहरूले साँच्चै नै यो हाम्रो विशेष गरेर यो हावाहुरीमा, बर्खा भेल बाढीमा चाहिँ पहाडमा चाहिँ एकदमै जोखिम हुन्छ, किनभने यस्ता रुखहरू हुन्छ, ठुल्ठुला रुखहरू हुन्छ। यो रुखहरू हावा आयो भने यो भाँचिने डर हुन्छ। अनि घरहरू नजिक छ भने अथवा यो सडकमा यो वाहनहरू हिँड्दैछ भने चाहिँ एकदमै खतरनाक हुनसक्छ, किनभने कतिवटा गाडीहरू चाहिँ त्यसरी पनि त्यो चेप्टेको अवस्था छ। चाहिँ चियाको मुना, यही मुना हो हामी पत्ती खाने। यो चाहिँ दुई पाते एक सुइरो भन्छ, दुई पाते एक सुइरो। यो चाहिँ सबैभन्दा बेस्ट यो टी होला मलाई लाग्छ। यो चाहिँ हाम्रो अर्ग्यानिक टी हो। यो मुना आउँदो रहेछ। यसरी हो सिजनल चेन्जेस होइन। बर्खा लाग्नु आँट्यो, पानी पर्नु सकेको थिएन, तर योपालि एक्कासी हिजो मतलब अस्तितिर अलिअलि त आउँदै थियो, तर हिजो चाहिँ एकदमै हावाहुरीले गर्दाखेरि सबैतिर चाहिँ सर्वनाश बनाएको छ, सबैको यस्तो छ हालत। बस्तीतिर चाहिँ गाई पाल्नुपर्ने हुन्छ है। यस्तो संरचनाहरू चाहिँ यो पक्की हुँदैन, किनभने यसलाई चाहिँ सारिरहनु पर्ने हुन्छ। यहाँ उपयुक्त भएन भने अर्को ठाउँ होइन। त्यसैले हामीले पक्का संरचना हामीले बनाउनु, यो पहिला पक्कै थियो, तर पछिल्लो समयमा यसलाई चाहिँ यो अलिकति त्यो पनि भत्किएको कारणले गर्दाखेरि यो चाहिँ टेम्पोरेरी लास्ट इयर बनाउनु भएको थियो। तर हाम्रो चाहिँ यस्तो डरलाग्दो यो बिग्रिएछ। बस्तीमा चाहिँ गाईहरू पाल्नुपर्छ, अनि त्यसले गर्दाखेरि पनि हो होइन। आप्पाले बनाउनुहुँदैछ, आमाले हेल्प सोत्तर। हाम्रो गाईहरू चाहिँ यहाँनिर छ, गाईको गोठै बर्बाद गर्दैछ। यस्तो छ। अम्बो
गाईलाई पानी
पानी दिनुपर्ने र
पानी
केबाट पाइप छैन आमा नि? ल गाईले चाट्दैछ, यसलाई तिर्खायो होला। दुईजना मिली मिली पानी खाँदैछ। बिहाउँछ है आमा यो
दुइटै।
कहिले? अर्को महिना?
यो अलिक छिटो भ्याउँछ होला अर्को महिना।
आमा छोरी होइन यिनीहरू?
नातिनी बोजू।
ए बोजू नातिनी है। ल बोजू नातिनी दुईजना। पर यो मसिनबाट चाहिँ काटेर चाहिँ घाँसहरू दिन्छ पराल। सुई हानेको होइन दुईटालाई? इन्जेक्सन होइन दुइटै?
दुइटै। यो त पहिला पनि दुइटै हो।
यो सुईको बाछी हो नि है यो है। यो चाहिँ हाइब्रिड, बाहिरको ब्रिडको, यो कुन ब्रिड हो थाहा छैन।
त बनाइदिएछ वाङ, यस्तो डर लाग्दो। यो चाहिँ सोत्तर हो। बस्तीमा गाई पाल्दाखेरि चाहिँ यो सोत्तर चाहिँ एकदमै मलको लागि पनि अनि पछि गाईलाई बिहाएपछि न्यानोको लागि पनि यो सोत्तर चाहिन्छ। रुखको पत्ताहरू यो चाहिँ एसी बस माङमुङ च्यात्दैछ, बर्बाद पार्दैछ, बर्बाद। हाम्रो बस्तीको मल, यो मल चाहिँ यो बोट बिरुवाको लागि चाहिँ खाना है। अनि हाम्रो यो दुईवटा गाई अब यस्तो ल्याङफ्याङ बनाइदिएछ कि यो हिजोको हावाको हुन्डरीले। यहाँ च्यादरहरू पनि टक्कै तल झार्दैछ अनि बाबाले यहाँ बनाउनु हुँदैछ। यस्तो बेला चाहिँ हावा यस्तो आउँछ। यो चाहिँ नथिचेर रहेछ नि त माथिबाट ए हावाले, अन्त यत्रो लामो डिस्टेन्समा त जाइहाल्छ नि। माथि यो गोठ हो, गोठ चाहिँ सर्वनाश बनाएछ नि त हौ हिजोको हावाहुरीले गाईको गोठ। बस्तीको ठाउँमा क्या मजा आउँछ है, चराचुरुङ्गीहरू कराइरहेको छ हो। हामीले चाहिँ यो मलहरू चाहिँ यसरी नै हो यो बोट बिरुवाहरूलाई है। यो मटर कति मजाले फलिरहेको छ, सप्री पनि रहेको छ। यो चाहिँ अर्ग्यानिक मटर यस्तो छ। अनि सुन्तलाको पनि योपालि त धेरै फुल लागेको, फुल त पुरै देखिरहेको छ। अब यसलाई असिनाले, हिजोको असिना पानीले चाहिँ असर त गरेको छ, तर पनि हेरौँ के कति रहन्छ है। सबै फुलहरू त रहँदैन हो, केही फुलहरू रहन्छ, तर जति रहन्छ त्यो चाहिँ मिठो फल है हामीले खान पाउँछौँ, त्यो चाहिँ अर्ग्यानिक। अन्त यहाँ त हाम्रोतिर पनि अन्त यो पाइल्स, फिस्टुला, फिसार योहरू पनि टालिरहेको रहेछ। यस्तो छ है यो हाम्रो गाउँमा। अनि चियापत्ती पनि एकदमै यो मुना आउँदो रहेछ, फर्स्ट प्लस हुन आँटेको छ। यो हाम्रो चियापत्ती अलिकति छ बगान चियापत्तीको, तर हामी घरलाई चाहिँ पुग्छ। विषादी मुक्त चियापत्ती यो यही हो चियापत्तीको मुना चाहिँ, यही खाने हो। यही ब्रोकाउली पनि रहेछ, फलिरहेको छ ब्रोकाउलीहरू पनि। ब्रोकाउलीहरू, बन्दाकोपी फुलहरू चाहिँ पुरै फुलिरहेको छ। यो चाहिँ पछि खाने हो। अनि यहाँनिर पनि छ चियाको गाछहरू, यहाँ हलुकै। यति हो हाम्रो बारीको यो डल्ले खोर्सानी। साँच्चै नै यो ठाउँमा होइन, यहाँनिर आएर यो खानु अथवा यहाँ यस्ता भनौँ न यो विषादी मुक्त खानेकुरोहरू खानु अनि यहाँनिर बस्नु, चराचुरुङ्गीको आवाजहरू है, पुतलीहरू, कति मजा आउँछ क्या, आनन्द हुने यो ठाउँ। चराहरू कराइरहेको छ। यहाँ त हाम्रो सिस्नो पनि हुन्छ। विभिन्न खालको चराको सुनसान मजाले बस्नुपर्छ एकैछिन कि, खालखालको चराहरू होइन।
कस्तो मजाले त्यो हुन्छ नि कानमा शान्त दिने, सुनसान छ, क्या मजा आउँछ नि। कहाँ गरे,
अफिस माथि
कहाँ माथि भयो कामहरू सक्यो है सबै। अब के तिमीहरूको ऊ के हुन्छ, 45हरू हुन्छ?
सक्यो। अब 45 हुन्छ होइन, 45 सकेपछि वर्ष दिने त्यहाँबाट चाहिँ
अँ हुन्छ है, त्योहरू सबै गर्नुपर्छ है। त्यहाँदेखि फेरि पछि वर्षै पछि गर्नुपर्छ, श्राद्ध गर्नुपर्छ, गाह्रो छ है।
वर्षैपछि सराद। गाह्रै छ।
अनि उयो अब सेतै लाउनु पऱ्यो है सबै सधैँ 45सम्म।
45सम्म चाहिँ
ए ए
खासमा चाहिँ वर्ष दिने सामान हो कि त्यो घटाएर चाहिँ अब बाहिरतिर कता कता होइन, त्यही हो,
अँ, तर अब अहिले अलिकति उयो हुन्छ है, गाह्रो हुन्छ भनेर। अँ ठिकै छ, अब के गर्नु होइन, विधि विधानहरू चाहिँ यसो नियम उयोहरू गर्नैपर्छ होइन, समाज एउटा।
गर्नै पऱ्यो है। त्यो त बगानमा नयाँ म्यानेजर आएको छ अरे कि, अन्त आज चाहिँ यसो चिनापत्री गएको
अँ ए गएको, ए ल ठिक छ।
बा अपरेटर पनि गराउँछ।
ऊ आयो रिचाहरू कहाँ घरमै छ?
रिचा अहिले आइपुग्यो स्कुलबाट।
ए हो, ए जय त आएको छैन होला।
ल चाहिँ बेलुका खै आउँछु त भन्दै थियो।
ए ठिकै छ, ल ल भेट गर ल।
ल बसोस् होला नि त अलिकति दिन।
अनि जान्छु पर्सि।
ए आइज यसो ल।
ल ल। यो मैले भनिरहेको हुन्छु, कुनै पनि एउटा कार्य होइन मान्छेको जीवनमा पनि यो लागु हुने नै हो। हामीले यो 3-4 महिना अगाडि यहाँबाट चाहिँ धेरै फलहरू निकालेको थियौँ अथवा खाएको थियौँ होइन। त्यो बिक्री वितरण पनि भयो, कतिजनालाई हामीले दियौँ पनि कोसेली स्वरूप होइन। अनि त्यो चाहिँ यहाँ यस्तो फुलिरहेको छ, यसको प्रक्रिया हुन्छ, प्राकृतिकको नियम हुन्छ होइन, एउटा यसको आफ्नै छुट्टै कथा हुन्छ। यो फुल फुलिरहेको छ होइन, यो फुल कतिपय रहला। अब यसरी यो पोलिनेसन यसरी हुन्छ। मौरीहरू किन पनि मौरीहरू हाम्रो जिन्दगीमा चाहिँ साथी हो भन्दाखेरि मौरी होइन अथवा यो जतिजना एउटा भनौँ न यो किराहरूले चाहिँ पोलिनेसन्सहरूमा हेल्प गराउँछ, त्यो चाहिँ हाम्रो साथी हो होइन। अनि यसरी यो फुलहरू फुलेर चाहिँ पोलिनेसन भइसकेपछि चाहिँ यो सबै यति धेरै फुलिरहेको छ यहाँनिर हामीले देख्दाखेरि होइन, भुइँभरि लटरम्म छ फुलहरू, तर यो सबै फुलहरू चाहिँ बस्छ भन्ने चाहिँ छैन, केही मात्रामा बस्ला होइन। त्यो बचेको चाहिँ पछि हामी फल खान्छौँ। यति धेरै यो बस्यो भने यो बोटले पनि यो धान्न सक्दैन होइन, थेक्न सक्दैन यति लोड चाहिँ। अनि यसरी मौरीहरूले चाहिँ यसरी पोलिनेसन्स गरेर चाहिँ यसलाई चाहिँ फर्टिलाइजेसन गराउँछ अनि त्यो फलमा परिणत हुन्छ है। अनि त्यसको पछाडि चाहिँ त्यो फल यति धेरै फल्नु अथवा भनौँ न कुनै पनि एउटा फल पनि फल्नुको पछाडि चाहिँ अथक मेहनत र परिश्रम हुन्छ, जुन चाहिँ यहाँनिर चाहिँ जसरी हामीले भनौँ न हाम्रो एउटा शक्ति होइन को लागि जीवन चलायमान हुनको लागि चाहिँ हामीले खानाहरू खान्छौँ होइन। त्यसैले बोट बिरुवालाई पनि हामीले खाना दिनुपर्छ। अनि खाना चाहिँ यहाँनिर यो मल लगाइदिएको छ, यो सबै मल हो। मलमाथि यो होइन यो सुकेको यो पत्ताहरूले चाहिँ यसलाई छोपिदिएको छ क्या, त्यहाँ कि त्यहाँ झ्यार नआओस्, झ्यार नपलाओस्। त्यो झ्यार पलायो भने के हुन्छ त, त्यसको फेरि त्यो मलको चाहिँ त्यो भनौँ न त्यो खानाहरू चाहिँ त्यो झारले चुसिदिन्छ क्या। अनि त्यही कारणले गर्दाखेरि यहाँनिर झार नपलाओस् भन्ने चाहिँ यो सुक्खा यो पत्करहरू हालिएको छ। अनि यसमा माटोले अलिकति माथि मल पुरिएको छ अनि यसलाई पानी पनि हालिएको छ है, बाबाले सिँचाइ पनि गरेको छ यसमा। यस्तो छ परिश्रम। यो सुन्तला पहेँलो दाना फलेको देख्छौँ, खाँदाखेरि मिठो हुन्छ, तर त्यसको पछाडि पनि के छ त भनौँ न त्यो फल्नु आफैमा एकदमै भनौँ न राम्रो सुन्दर कुरो हो, तर त्यो पछाडिको एउटा कथाहरू चाहिँ होइन, यसलाई निरन्तर एउटा प्रयास, यसलाई भनौँ न टाइम टाइममा सिँचाइ दिनुपर्छ।
त्यो भनेको एउटा मेहनत हो होइन। हामीले त्यसलाई मलजल गऱ्यौँ भने यसले राम्रो फल दिने हो, गरेनौँ भने नदिने हो होइन। सिम्पल गिभ एन्ड टेक होइन। अनि हाम्रो जिन्दगीमा पनि त्यही हो, यो नै लागु हुन्छ। हामीले जिन्दगीमा कतिको प्रयास गरेको छौँ, कतिको मेहनत गरेको छौँ होइन, त्यही अनुसारले नै हामी सायद त्यसको फल पनि मिल्छ होला, त्यसको रिजल्ट हुन्छ होला। त्यसैले हामीले कोही बेला हामी हार्छौँ होइन, कोही बेला यहाँ पनि त यो असिनाले यति धेरै भनौँ न यो फुलहरू चाहिँ हिजो असिनाले चाहिँ चुटेर चाहिँ यो झरेको छ क्या, तर यो हार मान्दैन, यसले फल त दिन्छ नै दिन्छ। त्यसले हाम्रो जिन्दगीमा पनि कतिवटा कठिनाइ कुराहरू होला होइन, भोलिको दिनमा भनौँ न के तलमाथि होला, तर हामी हार चाहिँ खानु हुँदैन। त्यसलाई प्रयासलाई निरन्तर एउटा अघि बढिरहनुपर्छ हाम्रो लक्ष्य प्राप्तको निम्ति होइन। त्यही नै हो होला सायद जिन्दगीको नियम पनि अनि प्रकृतिको नियम पनि। त्यसैले हामीले हाम्रो काम गर्ने हो, निरन्तरता दिने हो होइन। अनि त्यो गरिसकेपछि चाहिँ फलहरू चाहिँ यसरी फल्ने हो। बिँहरू यति डरलाग्दो फलिरहेको छ। यो चाहिँ मल जल सबै पाएर हो क्या, यस्तो छ, यस्तो छ जिन्दगीको पानाहरू यस्तो छ। यो चाहिँ इस्कुस, तपाईँको यही इस्कुस मुन्टा होइन, यसको फुल, यसको भनौँ न यो फल, अनि यसको जरा पनि खाइ हुन्छ। जरा चाहिँ कसरी खनिन्छ भन्दाखेरि चाहिँ जरा यसरी यहाँबाट चाहिँ जरा खनिन्छ। यो आमा नपुरेको जरा फले यसले?
चरा
यो किन हाम्रो त अन्त यो सानो छ त, यो त यो मुन्टाहरू माथि आइपुग्ने पर्ने होइन अहिले। यो चाहिँ
त्यो चाहिँ कसरी काट्छ? कुन काट्छ?
यो चाहिँ के हुँदैछ, बर्बाद बनाएको छ, बर्बाद। ल्याउनु पर्ने रे। बाटो छेउबाट तान्दा पनि हुन्छ भनेको चाहिँ कुन बाँस हो? यो बाँस रहेछ, यो रहेछ, यो बाँस तान्नु। ल गोठ बनाउनै पर्यो। ल my contribution. बाँस, ए बाँसहरू जराको खनेर त यस्तो बनाएछ। यो हाल्नुपर्छ दुइटा माथिबाट, हावाले नउडोस् भन्नेको लागि चाहिँ यस्तो छ यहाँको कथा कहानी। यो बाँस दुइटा बाँस हालेर बाँध्नुपर्छ अब। ल फाइनली बनाइसक्यौँ हामीले। ल हौ माथि जान्छु, माथि आउँछु म, माथि लगिदिएँ। ल टिन सिन लिएर ल हत्तु भयो। क्या मजाले फुलेछ है सुन्तला। यो चाहिँ जापानिज ब्रिडको, यो विनय दाईले दिनुभएको सुन्तला, सानो सानोमा सिडलेस। यो चाहिँ फुलेन रहेछ, यो तिनवटा त मजाले फुलेको छ, यस्तो दामी। ल त मौसम आज पनि यस्तो छ।
ठिकै भएछ म आएको आज है। हिजो बिग्रेको थियो, आज चाहिँ बनाइयो। जे होस् मान्छेहरू कोही थिएन, कोही पाएको थिएन, किनभने आफ्नो आफ्नो घरमा चाहिँ त्यो भनौँ न कचेरो गोठहरू चाहिँ भत्केको अवस्था थियो। फेरि सबैजना व्यस्त व्यस्त है, काम गर्ने मान्छेहरू पनि नपाएको अवस्थामा चाहिँ म ठ्याक्क आइपुगेँ। यस्तो छ यहाँबाट चाहिँ मौसम कालो कालो चाहिँ, अहिले पनि बादलहरू एकदम यस्तो छ, कालो कालो नै। ठिकै छ ल त, thank you so much.